नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जीविकोपार्जनको निम्ति टारी गाउँको एक परिवारलाई एक हल गोरु प्रदान। कुमुदिनी हलमा सम्पन्न भइरहेको दुई दिवसीय ओपन ताइक्वान्डो दोजाङको फाइनल खेल सम्पन्न। यता आनन्द कुमार गजमेरको निर्माता अनि सुदेश छेत्रीको कथा लेखनमा तयार पारिएको नेपाली चलचित्र दि आइसको सार्वजनिकरण। अनि सन्त स्टेफन्स एकाडेमीको स्टेप नाइट कन्टेस्ट 2018 सम्पन्न।
आर्थिक रूपले विपन्न रहेको यहाँको टारी गाउँको एक परिवारलाई जीविका उपार्जनको निम्ति लोअर बङबस्तीको टारी गाउँ ग्राम सुधार समितिको पहलमा एक हलगोरु प्रदान गरिएको छ। बोङबस्ती सामाजिक सौहार्द, सांस्कृतिक महत्व बोकेको ठाउँ हो भने यसरी मानवीय पहलहरू पनि गर्दै आइरहेको देखिन्छ। विशेष गत 21 अगस्टको दिन स्थानीय बासिन्दा बालन अधिकारीको घरमा मरौको शुद्धि कार्य भएकै दिन उनको गोठमा बाँधिएको हलगोरु मृत भेटाइयो। उक्त हलगोरु नै अधिकारीको जीविका उपार्जनको एकमात्र साधन थियो। उक्त घटनाले सम्पूर्ण गाउँवासी मर्माहित बनेका थिए र त्यसै दिन टारी गाउँ ग्राम सुधार समितिले हलगोरु जुटाइदिने सोच राखेर पहल सुरु गरेको थियो भने क्षेत्रवासीका तर्फबाट धेरै आर्थिक सहयोग जुटाउन सफल भएको थियो। स्थानीय शुभचिन्तक अनि सङ्घ संस्थाले दिएको सहयोगबाटै हलगोरु ल्याएर आज बालन अधिकारीलाई दाताहरू लगायत गाउँवासीको उपस्थितिमा हस्तान्तरण गरिएको हो। आजको कार्यक्रममा दाताहरू एवं सङ्घ संस्थाका प्रतिनिधिहरूमा शिक्षक तथा समाजसेवी सन्तोष दाहाल, शिक्षक नवीन रिजाल, समाजसेवी सुरज खड्का, टेकेन्द्र अधिकारी उपस्थित रहेका थिए भने टारी गाउँ ग्राम सुधार समितिका मूल सचिव हेमकुमार सापकोटा, सहसचिव माला खनाल, कोषाध्यक्ष रमेश नेपाल लगायत सम्पूर्ण गाउँवासीको उपस्थिति रहेको थियो। सबै दाताहरूलाई समितिका उपसभापति आइपी सिक्तेलले स्वागत जनाएका थिए। यसरी गाउँवासीको सहयोगमा आफूहरूले मानवीय सद्भावना बढाउने दिशामा गरेको पहललाई सबैले सकारात्मक रूपमा लिएर सहयोग गरेकोमा सबै दाताप्रति टारी गाउँ ग्राम सुधार समितिका सभापति भुवन नेपालले समितिको तर्फबाट कृतज्ञता प्रकट गरेका छन्।
सबैलाई हामीले यसमा सम्मिलित गरेर हलगोरु आजको दिनमा श्री बालन अधिकारी जो स्वर्गवास हुनुभएका परिवारका सदस्य हुन्, उहाँलाई हलगोरु प्रदान गरियो। अनि यो एउटा बमबस्तीको नै ठुलो काम भएको जस्तो हामीले महसुस गरेका छौँ। अनि भोलि गएर अन्य गाउँ समाजमा पनि आर्थिक विपन्न परिवारका व्यक्तिहरू रहन्छन्, उहाँहरूको परिवारमा कुनै घटना घट्यो भने सबै गाउँ मिल्न सक्दाखेरि एउटा उचित कार्य हामीले गर्न सक्छौँ भन्ने कुराको आज बोध भएको म सबैलाई मेसेज दिन चाहन्छु। जति शुभचिन्तकहरूले हामीलाई सहयोग दिनुभयो उहाँहरू सबैलाई ग्राम सुधार समिति परिवारको पक्षबाट हामी मुरी मुरी धन्यवाद अनि कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
यसरी नै आफूलाई परेको बेला सबैले सहयोग गरेकोमा परिवार पक्षबाट टेकेन्द्र अधिकारीले ग्राम सुधार समितिको पहल साँच्चै नै उदाहरणीय र सराहनीय रहेको बताएका छन्।
त्यो वचन आज विशेष हाम्रो यो ग्राम सुधार परिवार लगायत सम्पूर्ण गाउँका सज्जनवृन्द मिलेर पुरा गरेको छ। यसमा हामी सबैसँग कृतज्ञ छौँ र यो जुन खालको काम भयो यसको निम्ति हामी सम्पूर्णमा प्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
गत शनिबारदेखि प्रकाश लामा अनि दावा लेप्चा ताइक्वान्डो दोजाङको संयुक्त आयोजनामा सम्पन्न भइरहेको दुई दिवसीय ओपन इन्टर दोजाङ ताइक्वान्डो च्याम्पियनसिपको फाइनल खेला यहाँको कुमुदिनी धर्महलमा सम्पन्न भएको छ।
शनिबारबाट दुई दिवसीय रूपमा सुरु गरिएको खेलमा पहिलो दिन छनौट खेल सम्पन्न गरिएको थियो भने त्यसको चूडान्त खेल आज सम्पन्न गरिएको हो। कालेबुङबाट सन्त फिलोमिना, सेन्ट जर्ज, गान्धी आश्रम लगायत अन्य स्कुलहरूले खेलमा सहभागिता जनाएका थिए भने सोनादा, सिलिगुडी, खरसाङ, दार्जिलिङ, डुवर्स लगायत विभिन्न ठाउँहरूका खेलाडीहरूको पनि सहभागिता रहेको थियो। विशेष रूपमा विभिन्न दोजाङ बीचमा यो खेल सम्पन्न गरिएको हो भने यसमा सन्त फिलोमिनाले उत्कृष्ट प्रदर्शनी गरेर विभिन्न वर्गको खेलमा स्वर्ण, काँस्य, रजत पदक हासिल गरेर पहिलो स्थान प्राप्त गर्न सफल बनेको छ। यस खेलमा विभिन्न आयु वर्गका केटा र केटी गरी जम्मा 8वटा वर्गको खेल सम्पन्न भएको थियो।
कार्यक्रममा मुख्य अतिथिका रूपमा तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तान उपस्थित रहेका थिए भने बोरेन्जो लेप्चा, निश्चल मोक्तान आदिको उपस्थिति रहेको थियो। यसरी क्षेत्रका युवावर्गलाई खेलप्रति प्रोत्साहन गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा सहभागिता गराउनु यस आयोजनको मुख्य उद्देश्य रहेको छ भने विजयी प्रतियोगीहरूलाई प्रमाणपत्रसहित ट्रफी प्रदान गरिएको थियो। कार्यक्रमबारे कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका पासाङ भुटियाले जानकारी गराएका छन्।
कुन कुन जग्गाबाट कतिजना स्टुडेन्टहरूले, विद्यार्थीहरूले भाग लिएको थियो, वृत्तान्त अलिकति जानकारी गरौँ न।
यो चाहिँ हाम्रो दुईजना भाइ, दावा भाइ र प्रकाश भाइले चाहिँ अब एउटा च्याम्पियनसिप यो दसैँको छेक भएर चाहिँ अलिकति हामीलाई बिचरालाई अलिकति टाइमको सर्टेज भयो है। तर पनि उहाँहरूको प्रयासले गर्दाखेरि आज यो दुई दिवसीय है च्याम्पियनसिप अब हामीले सफल हुन गइरहेका छौँ। अब आज चूडान्त फाइनल खेलाहरू भइरहेको छ है। स्पोर्ट्सपट्टि चाहिँ अलिकति हामीले उनीहरूलाई इन्करेज गऱ्यौँ, उनीहरूलाई अलिकति इन्भल्भ गऱ्यौँ भने चाहिँ सायद फ्युचरमा चाहिँ हाम्रो यो नानीहरू चाहिँ एउटा नेसनल च्याम्पियन है, एउटा स्टेट च्याम्पियन भएर जान्छ भन्ने चाहिँ सोचले नै हामीले चाहिँ यो च्याम्पियनसिप अर्गनाइज गर्यौँ। हामी भविष्यमा यही कामना गर्छौँ कि है, आउँदो एउटा हामीले एउटा प्योर इन्टर स्कुल ताइक्वान्डो च्याम्पियनसिप राख्ने जमर्को कसेको छौँ। 10 जना खेलाडीहरू जाँदैछ, नेसनल्सको लागि सेलेक्ट भएको छ है। र त्यो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के खुसी लाग्छ भने यस्तो सानसानो च्याम्पियनसिपबाट नै हामी त्यो नानीहरूलाई चाहिँ अलिकति माथि पुऱ्याएर है, एउटा स्टेट लेभल, नेसनल लेभलसम्म चाहिँ अब हाम्रो पुऱ्याउने कोसिस छ। र यो डिसेम्बरमा अब जुन चाहिँ स्कुल गेम्स हुँदैछ, त्यसको लागि पनि अब हाम्रो यो नानीहरूलाई चाहिँ एउटा प्र्याक्टिस म्याच जस्तो पनि भइरहेको छ।
आनन्द कुमार गजमेरको निर्माता अनि सुदेश छेत्रीको कथा लेखनमा तयार पारिएको नेपाली चलचित्र दि आइसको सार्वजनिकरण यहाँको रामकृष्ण रङ्गमञ्चमा गरिएको छ।
चलचित्रको माध्यमबाट समाजलाई एउटा असल मार्गदर्शन गराउने सोच लिएर सुदेश छेत्री अघि आएका छन्। उनले समाजको सुमार्गदर्शनसितै क्षेत्रका कलाकारहरूलाई पनि एउटा मौका प्रदान गरेर उज्जवल भविष्यको एउटा मञ्च तयार पार्नु नै उनको सोच रहेको छ। यसरी दार्जिलिङ, कालेबुङ अनि सिक्किमका कलाकारहरूलाई लिएर उनले सामाजिक विषयमाथि तयार पारिएको नेपाली चलचित्र दि आइस यहाँको टाउन हलमा एक कार्यक्रमबीच सार्वजनिकरण गरिएको हो। सम्पन्न कार्यक्रममा कालेबुङ डिआइसिओ दीपक केरकेट्टा, आनन्द गजमेर, गीतकार आनन्द लामिछाने, अमर रसाइली, रुदेन लेप्चा अनि चलचित्रका सम्पूर्ण कलाकार लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। दीपक केरकेट्टा अनि आनन्द गजमेरको बाहुलीबाट दीप प्रज्वलन गरी आरम्भ गरिएको कार्यक्रममा चलचित्रका नायक नायिका लगायत सम्पूर्ण कलाकारहरूलाई सम्वर्धना पनि जनाएका थिए। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै रुदेन लेप्चाले उक्त चलचित्र मानवीय जीवनको निम्ति एउटा छुट्टै माइलखुट्टी हुन सक्ने बताएका छन्।
देखाउन हुनसक्छ, यो एउटा थालनी भएको छ तपाईँहरूको जीवनमा। तपाईँहरूको कलाकारिताबाट मानिसले भोलिका दिनहरूमा यस क्षेत्रमा तपाईँहरूमा भएको सम्भावनालाई देख्ने नै छ। अनि यस फिल्मले हुनसक्छ तपाईँको जीवन जिउने स्टाइलमा परिवर्तनहरू ल्याउनेछ। अनि हुनसक्छ यो एउटा जीवनको एउटा अलग्गै एउटा माइलखुट्टी हुनैसक्छ। हामी त्यो कुराहरूमा आशावादी छौँ।
यसरी सार्वजनिक गरिएको चलचित्रको निर्देशक अमर रसाइली रहेका छन् भने चलचित्रमा नायकको भूमिका उत्तम छेत्री अनि नायिकाको भूमिका शिल्पा तामाङले निर्वाह गरेकी छन्। यता उक्त चलचित्र हाम्रो समाजमा पति अनि पत्नी माझ घटिरहेको घटनामा आधारित रहेको कथाकार सुदेश छेत्रीले यसरी बताएका छन्।
आइस चाहिँ फिल्म जुन चाहिँ छ र अहिलेको घटिरहेको घटनाहरू जुन चाहिँ छ, अब हस्बेन्ड एन्ड वाइफहरू बिचमा जुन चाहिँ एउटा प्रब्लम्स क्रिएट भइरहेको छ, त्यही विषयमा चाहिँ एउटा यो फिल्म बनेको छ। र यो फिल्म बहुत अलिकति हामीले खटेर बनाएको छौँ। अलिकति यहाँको कालिम्पोङको कलाकारहरूले, दार्जिलिङ डिस्ट्रिक्टका, सिक्किमका सम्पूर्ण मैले कलाकारहरूलाई लिएर उहाँहरूलाई एउटा मैले लिएर उहाँहरूलाई मैले फिल्म बनाएको छु र उहाँहरूले पनि खटिदिनु भएको छ, राम्रोसँग कामहरू गरिदिनु भएको छ। र म यही भन्छु कि हाम्रो गोर्खे जाति, नेपाली जातिले पनि हाम्रो आफ्नो फिल्म सम्झेर हामीले हाम्रो फिल्महरूलाई अगाडि बढाएर लानुपर्छ।
हाम्रो हेरिदिनुपर्छ भनेर म तपाईँहरूलाई यो एउटा सूचना दिँदैछु। यो फिल्मले चाहिँ एउटा शिक्षा दिएको छ। यो फिल्मले चाहिँ त्यस्तो नहोस्, घर घरमा त्यस्तो घटना नघटोस् भनेर चाहिँ यो फिल्मलाई एउटा हामीले एउटा पटकथामा हामीले एउटा ल्याएर चाहिँ यो फिल्ममा अब उसो चाहिँ यस्तो फिल्महरू, यो फिल्ममा जुन प्रकारको शिक्षा दिएको छन्, यो चाहिँ हामीले दर्शाएको छौँ यो फिल्ममा।
कालेबुङ सहरदेखि लगभग 30 किलोमिटर टाढामा अवस्थित कफेरको सन्त स्टेफन एकाडेमीमा एउटा भव्य समारोहबीच स्टेफनाइट कन्टेस्ट 2018 सम्पन्न गरिएको छ।
सहर बजारका उत्कृष्ट स्कुलहरू झैँ हाराहारीमा रहेको सन्त स्टेफन्स एकाडेमीले विद्यार्थीहरूमा निहित विभिन्न प्रतिभालाई उचित मञ्च प्रदान गर्ने उद्देश्य राखेर 2011 सालदेखि वर्षैपछि स्टेप नाइट कन्टेस्ट गर्दै आइरहेको छ। स्कुलको सबैभन्दा ठूलो कार्यक्रमको रूपमा रहेको स्टेप नाइट कन्टेस्ट यसपल्ट मार्च महिनादेखि आरम्भ भएको थियो, जसमा 5वटा वर्गमा सम्पन्न प्रतियोगितामा सहभागी बनेका 138 जना विद्यार्थीहरूलाई उछिन्दै छात्र वर्गमा 5 जना अनि छात्रा वर्गमा 5 जना गरेर जम्मा 10 जना विद्यार्थीहरू फाइनल राउन्डमा पुगेका थिए। यसैले शुक्रबार एउटा भव्य कार्यक्रमको आयोजना गरेर स्टेप नाइट कन्टेस्टको अन्तिम समारोह सम्पन्न गरिएको थियो, जसमा गीत, नृत्य, वक्तव्य, ऱ्याम्प वक, क्विज जस्ता विभिन्न प्रतिस्पर्धात्मक कार्यक्रममा सबैलाई पछि पार्दै छात्रा वर्गमा नम्रता तामाङले मिस स्टेप नाइट 2018 को उपाधि जित्न सफल बनिन् भने छात्रा वर्गमा सामतेनला लेप्चाले स्टेप नाइटको उपाधि हत्याए। उनीहरूलाई अतिथिहरूका बाहुलीबाट स्टेप नाइटको मुकुट, ट्रफी एवं नगद राशि प्रदान गरिएको थियो।
But just for the minute, let's push all our troubles aside. Alright, 'cause we got the keys to the universe inside. 'Cause we'll be home before we know.
Master Samtenla Lepcha.
Up one day, wishing that we'd done more. I wanna test your mind.
Sister Joanna.
कार्यक्रममा उत्तर सिक्किमका भूतपूर्व जिल्ला अध्यक्ष एवं वर्तमान एसडिएफ पार्टीका उत्तर सिक्किम अध्यक्ष निमछिरिङ लेप्चा प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूमा दार्जिलिङ डायोसिसका प्रमुख बिशप स्टेफन लेप्चा, मनी ट्रस्टका सीईओ रेशमा राई सिंह, गोजामुमो केन्द्रीय सदस्य एवं व्यवसायी रुदेन लेप्चा लगायत विभिन्न शैक्षिक संस्थान, सङ्घ संस्था आदिका प्रतिनिधिहरू अतिथिका रूपमा उपस्थित रहेका थिए। समारोहको प्रमुख आकर्षण स्टेप नाइट कन्टेस्टका निर्णायकहरूमा पेदोङका विलियम ब्यानर्जी, कालेबुङका निलु राई, खरसाङका सपना गुरुङ अनि गिद्दाबलिङका रेभरेन्ड पास्टर सिल्भासन रहेका थिए, जसलाई ब्रायन बिटोनसले संयोजन गरेका थिए। कार्यक्रमबारे जानकारी गराउँदै स्कुलका प्राचार्य फादर फिलिक्स डिसोजाले नानीहरूमा हरेक क्षेत्रमा थुप्रै प्रतिभाहरू हुन्छन्, तर उनीहरूले देखाउने मञ्च पाइरहेका हुँदैनन् भनी बताएका छन्।
मेन उद्देश्य चाहिँ खासमा यसको चाहिँ to take out, bring out all the hidden talents in the students. यो एउटा नानीहरूलाई चाहिँ आफ्नोमा भएको कलाहरू, आफ्नोमा भएको सबै क्षमताहरूलाई प्रदर्शन गर्नको लागि अनि त्यसलाई चाहिँ कार्यरूपमा ल्याउनको लागि एउटा यो हामीले चाहिँ स्टेज दिएको, प्लेटफर्म दिएको। यसबाट चाहिँ हामी चाहिँ नानीहरूलाई यस्तो प्रकारको एजुकेसन दिन चाहन्छौँ, learn by doing, learn by doing. अन्त नानीहरूले गरेर सिकिरहेका छन् अनि उसमा उनीहरूमा कन्फिडेन्स बढिरहेको छ। अल्टिमेटली our उद्देश्य is to make them to lead, to serve and to shine forth, to excel in order to be fully human and fully alive. यसको उद्देश्य त्यो थियो।